नमस्कार सबैजनालाई। लोक सेवा आयोग अप्रावितर्फका खरिदार वा सोसरब पदको प्रथम पत्र सामान्य ज्ञान नमूना प्रश्नोत्तर सेट 29 लिएर उपस्थित भएको छु। आउँदै गरेको वैशाख 29 गते हुने परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सो कृपया भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्न नभुल्नुहोला। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1 मा सूर्यको सतहको मध्य भागमा देखिने कालो धब्बालाई के भनिन्छ? अप्सन ए रहेको छ umbra, option B penumbra, option C photosphere, option D chromosphere. र यसको सही उत्तर रहेको छ अप्सन ए युम्ब्रा भनिन्छ है। सूर्यको चाहिँ बीच भागमा हैन, मध्य भागमा चाहिँ देखिने कालो धब्बालाई चाहिँ युम्ब्रा भनिन्छ भने बाहिरी सतह चम्किलो सतहलाई चाहिँ के भनिन्छ त पेनुम्ब्रा भनिन्छ। त्यस्तै फोटोस्फियर है, फोटोस्फियर चाहिँ मध्य भागमै हैन, केन्द्रमा चाहिँ चहकिलो भागलाई चाहिँ फोटोस्फियर भनिन्छ भने सतहको चहकिलो भागलाई चाहिँ क्रोनोस्फियर भनिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, निम्न कथनहरू ठिक बेठिक के हुन् पत्ता लगाउनुहोस्। एमा रहेको छ 1मा अमेजन नदी प्रशान्त महासागरमा विलय हुन्छ। त्यस्तै दोस्रोमा रहेको छ हवार्ड हिमनदी उत्तर अमेरिकाको सबैभन्दा ठुलो हिमनदी हो। त्यस्तै तेस्रोमा रहेको छ विश्वकै सबैभन्दा अग्लो एन्जेल झरना दक्षिण अमेरिका महादेशमा पर्दछ। यसको चाहिँ सही उत्तर के हुन्छ त 2 र 3 ठिक, 1 बेठिक, अप्सन सी हुन्छ। अमेजन नदी प्रशान्त महासागरमा विलय हुन्छ, यो चाहिँ गलत हो। अमेजन नदी एटलान्टिक महासागर है, आन्ध्र महासागरमा विलय हुन्छ, त्यही भएर यो कथन गलत हो। दोस्रोमा रहेको छ हवार्ड हिमनदी उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी हो, यो चाहिँ सही रहेको छ। त्यस्तै तेस्रोमा भनेको छ विश्वकै सबैभन्दा अग्लो एन्जेल झरना दक्षिण अमेरिका महादेशमा पर्दछ, हो दक्षिण अमेरिकाको भेनेजुएलामा पर्दछ, यो चाहिँ ठिक रहेको छ। त्यस्तै प्रश्न नम्बर अब 3 मा रहेको छ, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना मध्ये चीनसँगको सिमाना कति किमी रहेको छ? अप्सन ए रहेको छ 2926, अप्सन बी रहेको छ 1236, अप्सन सी रहेको छ 1690, अप्सन डी रहेको छ 885 किमी। र यसको सही उत्तर रहेको छ अप्सन बी 1236 भन्नाले 1236 किलोमिटर चाहिँ चीनसँगको सिमाना रहेको छ र 1690 भन्नाले 1690 किलोमिटर भारतसँगको सिमाना रहेको छ। र टोटल अन्तर्राष्ट्रिय सिमाना हैन, कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ त 2926, 2926 चाहिँ रहेको छ। त्यस्तै अप्सन डीमा रहेको छ 885 किलोमिटर, यो चाहिँ पूर्व पश्चिम नेपालको चाहिँ पूर्व पश्चिम लम्बाइ रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, सन् 2024 मा हुने हैन 24 जुनमा हुने 9औं संस्करणको ICC men's T20 world cup कुन देशमा आयोजना हुने भएको छ? अप्सन ए रहेको छ America, option B West Indies, option C both A and B, option डीमा रहेको छ अस्ट्रेलिया। र यसको सही उत्तर रहेको छ अप्सन सी अमेरिका र वेस्ट इन्डिजमा चाहिँ हुने भएको छ र यसमा चाहिँ नेपाल पनि सहभागी हुने भएको छ है। त्यस्तै आठौँ संस्करणको चाहिँ अस्ट्रेलियामा भएको थियो, आठौँ संस्करणको, जसको विजेता चाहिँ इङ्ल्यान्ड भएको थियो। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, प्रदेश सरकारले कहिलेसम्म बजेट प्रदेश सभामा पेश गरिसक्नुपर्छ? अप्सन ए रहेको छ प्रत्येक वर्ष जेठ 15 गते, अप्सन बी रहेको छ प्रत्येक वर्ष असार 1 भित्र, अप्सन सी रहेको छ प्रत्येक वर्ष असार 15 भित्र, अप्सन डी रहेको छ प्रत्येक वर्ष जेठ 1 भित्र है। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी प्रत्येक वर्ष असार 1 भित्र चाहिँ हैन, प्रत्येक वर्ष असार 1 गतेभित्र चाहिँ प्रदेश सभामा बजेट पेश गरिसक्नुपर्छ। त्यस्तै सङ्घीय संसदको दुवै सदनमा चाहिँ कहिले बजेट पेश हुन्छ त प्रत्येक वर्ष जेठ 15 गते है, प्रत्येक वर्ष जेठ 15 गते चाहिँ पेश हुन्छ। त्यस्तै स्थानीय तहमा चाहिँ प्रत्येक वर्ष असार 15 भित्र चाहिँ स्थानीय तहमा चाहिँ नगरसभा वा गाउँसभामा चाहिँ बजेट पेश गरिसक्नुपर्ने चाहिँ व्यवस्था रहेको छ। त्यसैगरी अब प्रश्न नम्बर 6 मा रहेको छ, देखाएका मध्ये भूमध्य रेखाले छुने देश कुन होइन? अब अप्सन ए रहेको छ Indonesia, option B Brazil, option C Colombia, option D बेलायत। यसमा चाहिँ याद नभएको खण्डमा पनि हामी चाहिँ कमन सेन्स युज गरेर चाहिँ यसको एन्सर पत्ता लगाउन सक्छौँ। यहाँ चाहिँ बेलायत रहेको छ। बेलायतको ग्रिनविच भन्ने ठाउँलाई चाहिँ आधार मानेर अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको छ हैन, जुन चाहिँ प्रधान मध्याह्न रेखा भएर चाहिँ प्रधान मध्याह्न भएर रेखाले काटेर जाने बेलायतको ग्रिनविच भन्ने स्थानलाई चाहिँ आधार मानेर अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको छ। त यो बेलायत चाहिँ प्रधान मध्याह्न रेखालाई छोएर जाने देश हो हैन, र बाँकी चाहिँ भूमध्य रेखाले छुने देश हो। यहाँ चाहिँ कुन होइन भनेर सोधेको छ। यसरी हामी कमन सेन्स लगाएर पनि यसको एन्सर चाहिँ के हुन्छ त बेलायत हुन्छ। अब भूमध्य रेखाले छुने देशहरू चाहिँ 13वटा छन् हैन, र प्रधान मध्याह्न रेखाले छुने देशहरू 8वटा छन् हैन। यसको चाहिँ यसलाई चाहिँ कसरी सम्झिन सक्नुहुन्छ, यो चित्रबाट हेरेर तपाईहरु सूत्रबाट चाहिँ यसलाई सम्झिन सक्नुहुन्छ। भूमध्य रेखामा पर्ने देशहरू र प्रधान मध्याह्न रेखामा पर्ने देशहरू यो चित्रमा चाहिँ तपाईहरु हेर्न सक्नुहुनेछ। अब प्रश्न नम्बर 8 मा रहेको छ, तलका कथनहरू सही गलत के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ नेपाल पिक ताप्लेजुङ जिल्लामा रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम जलेश्वर होइन। अब यसमा चाहिँ सही गलत के हुन् छुट्याउन भनेको छ। यसको सही उत्तर के हुन्छ त 1 सही 2 गलत, अप्सन ए हुन्छ। 7 को अप्सन ए। एकमा रहेको छ नेपाल पिक ताप्लेजुङ जिल्लामा रहेको छ, हो यो चाहिँ सही हो, नेपाल पिक ताप्लेजुङ जिल्लामा रहेको छ। त्यस्तै कञ्चनजङ्घालाई चाहिँ नेपाल पिक भनेर उपनामले चिनिन्छ है। नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम जलेश्वर होइन भनेको छ है। यहाँ विचार गर्नुहोला, हो होइनहरूलाई चाहिँ विचार गर्नुहोला। यहाँ होइन भनेको छ, तर यो चाहिँ के हो त हो, नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम जलेश्वर हो। त्यही भएर यो कथन चाहिँ के हो त गलत हो। यसमा चाहिँ 1 सही 2 गलत भयो, अप्सन ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ विश्वको इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण घटनाक्रमलाई पहिलाबाट पछिको सही क्रम छान्नुहोस्। एकमा रहेको छ फ्रान्सेली राज्य क्रान्ति, दुईमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, तिनमा औद्योगिक क्रान्ति, चारमा गौरवमय क्रान्ति, पाँचमा म्याग्ना कार्टा। यसमा चाहिँ घटेको मितिको आधारमा चाहिँ पहिलाबाट पछिल्लोको क्रम चाहिँ मिलाउन भनेको छ। अब यसको चाहिँ सही क्रम के हुन्छ त अप्सन बी हुन्छ है। होइन है, यसको सही क्रम चाहिँ अप्सन सी हुन्छ, 5 4 3 2 1 है, 5 4 3 2 1 भन्नाले सबभन्दा पहिला चाहिँ म्याग्ना कार्टा सन् 1215 हैन, सबभन्दा पहिला म्याग्ना कार्टा 1215, त्यसपछि चाहिँ गौरवमय क्रान्ति 1688 हैन, सन् 1688 मा, त्यसपछि चाहिँ औद्योगिक क्रान्ति है, औद्योगिक क्रान्तिको सुरुवात चाहिँ 1760 मा भएको थियो र 1840 सम्म चलेको थियो हैन। त्यसपछि चाहिँ तपाईको अमेरिकी स्वतन्त्रता सङ्ग्राम यो चाहिँ 1775 मा हैन, र फ्रान्सेली राज्य क्रान्ति 1789 मा। यसअनुसार चाहिँ पहिलाबाट पछिको क्रम चाहिँ कुन रहेको छ त 5 4 3 2 1। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ भन्ज्याङ र अवस्थित जिल्लाको उल्लेखित जोडाहरूबारे विचार गर्नुहोस्। भाटभटेनी भन्ज्याङ यो चाहिँ सङ्खुवा सभामा रहेको छ। त्यस्तै दोस्रो रहेको छ चाबुक भन्ज्याङ ताप्लेजुङ, त्यस्तै लार्के भन्ज्याङ मुगु, नाम्जा भन्ज्याङ गोर्खा। यसमा चाहिँ उल्लेखित जोडाहरूमध्ये नमिल्ने जोडा कुन हो पत्ता लगाउन भनेको छ। यसमा चाहिँ नमिल्ने जोडा कुन हो त अप्सन डी 3 र 4 मात्र चाहिँ मिलेको छैन है। लार्के भन्ज्याङ चाहिँ गोर्खामा रहेको छ र नाम्जा भन्ज्याङ चाहिँ मुगुमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ सबैभन्दा धेरै वाडा सङ्ख्या भएको महानगरपालिका कुन हो? अप्सन ए रहेको छ Pokhara, option B Kathmandu, option C Birgunj, option D Lalitpur. र यसको सही उत्तर रहेको छ अप्सन ए पोखरा महानगरपालिका है। क्षेत्रफलको आधारमा पनि सबैभन्दा ठुलो महानगरपालिका हो र वाडाको सङ्ख्याको आधारमा पनि सबैभन्दा धेरै वाडा भएको महानगरपालिकाको। यसमा चाहिँ 33 वडा रहेको छ हैन, 33 वडा। त्यस्तै यहाँ चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ 32 हैन, वीरगन्जमा 32, वीरगन्जमा पनि 32 रहेको छ। ललितपुरमा 29 है, ललितपुरमा 29, त्यसपछि भरतपुरमा पनि 29 है, भरतपुरमा पनि 29 र सबभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका विराटनगर हो, विराटनगरमा चाहिँ 19 रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ नेपालको इतिहासमा विभिन्न पर्व वा घटनाहरू कहिले घटेका हुन् त्यसबीच जोडा मिलाउन भनेको छ। कोत पर्व है, कोत पर्व कहिले भएको हो त? 1903 मा, विक्रम सम्वत 1903 मा चाहिँ भएको असोज 2 हैन। र मकै पर्व है, मकै पर्व कहिले घटेको हो त? 1977 मा। त्यस्तै लाइब्रेरी पर्व 1987 मा हैन। प्रचण्ड गोर्खा पर्व 1988 मा। यसअनुसार चाहिँ यसको के हुन्छ त? अप्सन बी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, आर्थिक सर्वेक्षण 2079-80 सम्बन्धमा सही गलत के हुन् छुट्याउनुहोस्। 1 मा रहेको छ, कुल ग्रास उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान 5.3% रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ, कुल ग्रास उत्पादनमा शिक्षा क्षेत्रको योगदान 8.2% रहेको छ। यसमा चाहिँ के हुन्छ त? 1 र 2 दुवै सही है, 1 र 2 दुवै सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, देहायका मध्ये संस्थापक सदस्य बढी भएको संस्था कुन हो? अप्सन ए रहेको छ बिम्स, यहाँ चाहिँ बिमस्टेक है, टाइपिङ मिस्टेक, बिमस्टेक। अप्सन बीमा रहेको छ आसियान, अप्सन सीमा रहेको छ इयु, अप्सन डीमा रहेको छ सार्क। र यसको सही उत्तर के हुन्छ त? अप्सन डी सार्क है। यो दिएका मध्ये चाहिँ सबभन्दा बढी संस्थापक राष्ट्र भएको संस्था चाहिँ कुन हो त? सार्क हो। सार्कको चाहिँ 7 संस्थापक राष्ट्र रहेको छ भने इयुको 6वटा, आसियानको 5 हैन, आसियानको 5वटा संस्थापक राष्ट्र र बिमस्टेकको चाहिँ 4वटा। सबभन्दा बढी संस्थापक सदस्य राष्ट्र भएको देश संस्था चाहिँ कुन हो त? सार्क भयो। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, गौतम बुद्धले प्रथम उपदेश दिएको स्थान कुन हो? अप्सन ए रहेको छ Lumbini, option B Bodhgaya, option C Sarnath, option D Kushinagar. र यसको सही उत्तर रहेको छ अप्सन सी सारनाथमा है। गौतम बुद्धले आफ्नो प्रथम उपदेश दिएको स्थान कुन हो त? सारनाथ हो। गौतम बुद्धको जन्म लुम्बिनी नेपालमा चाहिँ भएको थियो। त्यस्तै बुद्धत्व प्राप्त गरेको चाहिँ बोधगया हो। प्रथम उपदेश दिएको सारनाथ र अन्तिम उपदेश है, अन्तिम उपदेश दिएको स्थान चाहिँ कुशीनगर हो है, कुशीनगर। बुद्धको विवाह चाहिँ 16 वर्षको उमेरमा भएको थियो हैन, र बुद्धले चाहिँ 29 वर्षको उमेरमा घर छाडेका थिए हैन, र बुद्धत्व प्राप्त चाहिँ 35 वर्षको उमेरमा गरेका थिए। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1 मा रहेको छ, मरुभूमिकरण सम्बन्धी पहिलो सम्मेलन सन् 1977 मा केन्याको नैरोबीमा भएको थियो। त्यस्तै दोस्रोमा भनेको छ, ब्लू प्लानेट अवार्डलाई वातावरण क्षेत्रको नोबेल प्राइज भनिन्छ। यसको चाहिँ सही गलत के हुन् छुट्याउन भनेको छ। यसको के हुन्छ त? 1 ठिक 2 बेठिक है, अप्सन ए हुन्छ, 1 ठिक र 2 बेठिक, अप्सन ए। मरुभूमिकरण सम्बन्धी पहिलो सम्मेलन चाहिँ सन् 1977 मा केन्याको नैरोबीमा भएको थियो, यो चाहिँ सही रहेको छ। ब्लू प्लानेट अवार्डलाई चाहिँ वातावरण क्षेत्रको नोबेल पुरस्कार भनिन्छ भन्ने यो चाहिँ गलत हो। ब्लू प्लानेट अवार्ड चाहिँ वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार हो हैन। गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई चाहिँ वातावरण क्षेत्रको नोबेल प्राइज भनेर भनिन्छ है, गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज। यसमा चाहिँ के भयो त? 1 र ठिक, 2 बेठिक। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्रहरू कतिवटा छन्? यसको अप्सन ए रहेको छ 2वटा, अप्सन सी 3, बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। र यसको सही उत्तर रहेको छ अप्सन डी 5वटा राष्ट्रहरू यस्ता छन् जसले चाहिँ 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गरेका छन् हैन। जसमा चाहिँ कुन कुन पर्छ त? नेपाल हैन, नेपालले चाहिँ तेस्रो, 11औं र 18औं शिखर सम्मेलन आयोजना गरेका हुन्। त्यसपछि भारतले दोस्रो, 8औं र 14औं चाहिँ शिखर सम्मेलन आयोजना गरेका हुन्। त्यसपछि बङ्गलादेशले पहिलो, 7औं र 13औं शिखर सम्मेलन आयोजना गरेका हुन्। त्यसपछि माल्दिभ्सले 5औं, 9औं र 17औं हैन, यी तीनवटा चाहिँ शिखर सम्मेलन आयोजना गरेका हुन्। त्यसपछि श्रीलङ्काले 6ठौं, 10औं र 15औं शिखर सम्मेलन आयोजना गरेका हुन्। यसरी चाहिँ यी 5वटा राष्ट्रले चाहिँ 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गरेका हुन् भने अहिलेसम्म हैन हालसम्म चाहिँ एउटा पनि शिखर सम्मेलन आयोजना नहुने राष्ट्र चाहिँ कुन हो त? अफगानिस्तान हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्वका उदयमान अर्थतन्त्र भएका देशहरूको समूह ब्रिक्समा हाल कति सदस्य रहेका छन्? अप्सन ए रहेको छ 4, option be 5, option C 10, option D 11। र यसको सही उत्तर रहेको छ अप्सन डी 11वटा देश हाल यसको सदस्य रहेका छन्। पहिला चाहिँ 5वटा थियो हैन ब्रिक्स हैन, यो नामैबाट चाहिँ रहेको छ। बीबाट ब्राजिल, आरबाट रुस हैन, त्यसपछि तपाईँको एफबाट आईबाट इन्डिया, सीबाट चाइना र यसबाट चाहिँ साउथ कोरिया है। यी चाहिँ 5वटा राष्ट्रहरू यसका चाहिँ सदस्य, संस्थापक सदस्य थियो भने 15औं सम्मेलनबाट हैन, 15औं शिखर सम्मेलनबाट चाहिँ यसको 6वटा सदस्य चाहिँ थपिने भएको छ, जसले गर्दा चाहिँ हाल 11 सदस्य भएको छ है। त्यस्तै प्रश्न नम्बर अब 18 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अब यहाँ चाहिँ विभिन्न थ्योरीहरू चाहिँ कसले प्रतिपादन गरेका हुन् त्यसबीचको जोडा रहेको छ। एटोमिक थ्योरी हैन, थ्योरी अफ नेचुरल सेलेक्सन हैन, त्यसपछि थ्योरी अफ हेरिडिटी, त्यसपछि क्वान्टम थ्योरी हैन। यसमा चाहिँ यसको सही उत्तर चाहिँ के हुन्छ त? अप्सन ए हुन्छ है। एटोमिक थ्योरी चाहिँ कसले प्रतिपादन गरेका हुन् त? एटोमिक थ्योरी चाहिँ जोन डाल्टनले है, एटोमिक थ्योरी जोन डाल्टनले। त्यसपछि थ्योरी अफ नेचुरल सेलेक्सन यो चाहिँ चार्ल्स डार्विन, प्राकृतिक छनौटको सिद्धान्त चाहिँ चार्ल्स डार्विनका हुन्। थ्योरी अफ हेरिडिटी हैन, वंशानुगत यो सिद्धान्त प्रतिपादन गर्ने चाहिँ को हुन् त? ग्रेगर मेन्डल है। त्यस्तै क्वान्टम थ्योरी म्याक्स प्ल्याङ्कले चाहिँ प्रतिपादन गरेका हुन्। यसअनुसार चाहिँ के हुन्छ त? अप्सन ए हुन्छ। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? Option A Bharat, option B Bangladesh, option C Nepal, option D Maldives. र यसको सही उत्तर रहेको छ अप्सन डी मालदिभ्सले। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता कहिले भएको थियो त? सन् 2015 मा चाहिँ भएको थियो। र यो चाहिँ लागू गर्ने प्रथम सार्क राष्ट्र चाहिँ कुन हो त? मालदिभ्स हो। भारतले पनि लागू गरिसकेका छन्, नेपालमा पनि लागू गर्नको लागि सर्वोच्चले आदेश दिएका थिए। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, निम्न कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ, सिंहदरबारमा आगलागी हुँदा नेपालको प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए। त्यस्तै दोस्रोमा भनेको छ, नेपालकै जेठो पार्टी नेपाल प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 गते भएको हो। यसमा चाहिँ सही गलत ठिक बेठिक छुट्याउन भनेको छ। यसको सही उत्तर के हुन्छ त? अप्सन बी हुन्छ, 2 ठिक 1 बेठिक है। नेपालकै जेठो पार्टी हैन नेपाल प्रजा परिषदको स्थापना चाहिँ 1993 जेठ 20 मा भएको हो, यो चाहिँ ठिक रहेको छ। तर यहाँ चाहिँ सिंहदरबारमा आगलागी हुँदा नेपालको प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए, यो भनाइ चाहिँ के रहेको छ त? गलत रहेको छ। सिंहदरबारमा आगलागी हुँदाखेरि नेपालको प्रधानमन्त्री को थियो त? कीर्तिनिधि विष्ट है, कीर्तिनिधि विष्ट चाहिँ रहेको थियो। यसमा चाहिँ के भयो त? 2 ठिक भयो, 1 बेठिक। त्यस्तै अब प्रश्न नम्बर 21 मा रहेको छ, न्याटोको 31औं सदस्य राष्ट्रका रूपमा थपिएको राष्ट्र कुन हो? अप्सन ए रहेको छ Switzerland, option B Poland, option C रुस, अप्सन डी फिनल्यान्ड। र यसको सही उत्तर रहेको छ अप्सन डी फिनल्यान्ड है। 31औं सदस्य राष्ट्र चाहिँ कुन भएको हो त? फिनल्यान्ड भएको हो। न्याटोको स्थापना चाहिँ कहिले भएको हो त? सन् 1949 मा भएको हो। र यो फिनल्यान्ड चाहिँ कहिले सदस्यता प्राप्त गरेका हुन् त? सन् 2023 अप्रिल 4 मा चाहिँ सदस्य भएको हो। यसैसँगै चाहिँ न्याटोमा 31वटा सदस्य राष्ट्र भएको छ। त्यस्तै अब प्रश्न नम्बर 22 मा रहेको छ, सन् 2023 मे 12 देखि 13 मा छैठौँ हिन्द महासागरीय सम्मेलन कहाँ सम्पन्न भयो? अप्सन ए रहेको छ Bangladesh, option B Maldives, option C Bharat, option D Myanmar. र यसको सही उत्तर रहेको छ अप्सन ए बङ्गलादेशमा है। यो चाहिँ छैठौँ हिन्द महासागरीय सम्मेलन चाहिँ कहाँ भएको हो त? बङ्गलादेशमा भएको हो। प्रश्न नम्बर 23 मा रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम है MDMS है, mobile device management system MDMS कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? अप्सन ए रहेको छ विक्रम सम्वत 2080 वैशाख 1 गते, अप्सन बी विक्रम सम्वत 2080 ज्येष्ठ 1 हैन, अप्सन सी 2080 वैशाख 2, अप्सन डी 2080 ज्येष्ठ 2। र यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2080 जेठ 1 गतेबाट चाहिँ कार्यान्वयनमा ल्याएको हो। त्यस्तै अब प्रश्न नम्बर 24 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न कविका उपाधिहरू बीच जोडा रहेको छ। शृङ्गारिक कवि है, शृङ्गारिक कवि भनेर कसलाई भनिन्छ त? मोतीराम भट्टलाई हैन। आँसु कवि है, आँसु कवि भनेको शम्भु प्रसाद ढुङ्गेल हैन। त्यस्तै युग कवि, युग कवि भन्नाले सिद्धिचरण श्रेष्ठ, राष्ट्रकवि माधव प्रसाद घिमिरे। यसअनुसार के हुन जान्छ त? अप्सन बी हुन जान्छ। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अन्तर्गत कतिवटा अधिकारको सूची रहेका छन्? अप्सन ए रहेको छ 35, option B 21, option C 25, option D 15। र यसको सही उत्तर रहेको छ अप्सन डी 15 है। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अन्तर्गत 15वटा अधिकार सूची रहेको छ। त्यस्तै यहाँ चाहिँ अप्सन एमा रहेको छ 35, यो चाहिँ सङ्घको अधिकार सूची हो। त्यस्तै अप्सन बीमा रहेको छ 21, यो प्रदेशको अधिकार सूची 21वटा रहेको छ। त्यस्तै अप्सन सीमा रहेको छ 25, अप्सन सी 25 रहेको छ, यो चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार सूची हो। त्यस्तै प्रदेश र स्थानीय तह हैन, यो स्थानीय तहको है, स्थानीय तहको साझा अधिकार सूची चाहिँ कति रहेको छ त? 22वटा हैन, स्थानीय तहको 22वटा। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, क्लोरिन ग्यास कसले पत्ता लगाएका हुन्? अप्सन ए रहेको छ जे प्रिस्टले, जोसेफ प्रिस्टले हो हैन। त्यस्तै option B Henry Cavendish, option C Michael Faraday, option D Wilson. र यसको सही उत्तर रहेको छ अप्सन सी माइकल फ्राडेले यो क्लोरिन ग्यास पत्ता लगाएको हुन्। यो श्वास रोक्ने ग्यास हो क्लोरिन ग्यास। र अप्सन ए रहेको छ जोसेफ प्रिस्टले हैन, यो यसले चाहिँ अक्सिजन ग्यास पत्ता लगाएका हुन् हैन। हेनरी क्याभेन्डिसले पानीको विद्युतीय विच्छेदन र हाइड्रोजन ग्यास है, हाइड्रोजन ग्यास हेनरी क्याभेन्डिसले पत्ता लगाएका हुन्। विल्सनले चाहिँ एसिटिलिन ग्यास है, एसिटिलिन ग्यास विल्सनले पत्ता लगाएका हुन्। प्रश्न नम्बर अब 17 मा रहेको छ, रावणले कुन ठाउँबाट सीतालाई हरेर लगेका थिए? अप्सन ए रहेको छ Nandigram, option B Chitrakoot, option C Panchavati, option D Sabarikuti है। र यसको सही उत्तर रहेको छ अप्सन सी पञ्चवटी भन्ने स्थानबाट चाहिँ सीतालाई चाहिँ हरण गरेर लगेको थियो रावणले हैन। नन्दीग्राम भनेको राम वनवास जाँदा हैन, राम वनवास जाँदाखेरि भरतले के भन्छ राज हैन गरेको ठाउँ हैन, भरतले चाहिँ राज गरेको ठाउँ चाहिँ नन्दीग्राम हैन, नन्दीग्राममै बसेर भरतले राजकाज सम्हालेका थिए हैन। अब त्यस्तै यहाँ चाहिँ चित्रकूट रहेको छ, चित्रकूट वनमा चाहिँ रामले चाहिँ वनवास बिताएका थिए। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, योमरी पुनी कुन समुदायको महत्त्वपूर्ण पर्व हो? Option A Rajbanshi, option B Thakali, option C Tharu, option D Jyapu. र अप्सन यसको सही उत्तर हुन्छ अप्सन डी ज्यापु जातिको चाहिँ यो योमरी पुनी चाड महत्त्वपूर्ण हो हैन। यसलाई चाहिँ ज्यापु दिवस भनेर पनि मनाइन्छ। त्यस्तै यहाँ चाहिँ राजवंशीको हुकाहुकी सिरुवा पर्व हैन, त्यस्तै थकालीको तोर्नल पर्व हैन, थारूको माघी पर्व, यी चाहिँ महत्त्वपूर्ण चाडहरू हुन्। त्यस्तै अब प्रश्न नम्बर 29 मा रहेको छ, निम्न कथनहरूमध्ये गलत कुन हो? एकमा रहेको छ, धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो, यो भनाइ सुकरातको हो। त्यस्तै दोस्रोमा रहेको छ, पाश्चात्य राजनीति जगतका कौटिल्य भनेर दाँतेलाई चिनिन्छ। यसमा चाहिँ के हुन्छ, गलत कुन हो भनेर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी, दुई मात्र गलत रहेको छ है। धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो, यो भनाइ सुकरातको हो, यो चाहिँ सही रहेको छ। त्यस्तै अथवा पश्चिमी राष्ट्रका राजनीतिक कौटिल्य भनेर हैन, चाणक्य भनेर मेकियावेलीलाई मेकियावेलीलाई चाहिँ चिनिन्छ। यसमा चाहिँ दाते भनिएको छ। मेकियावेलीलाई चाहिँ पाश्चात्य राजनीतिक जगतका कौटिल्य भनेर चिनिन्छ मेकियावेलीलाई। यसमा चाहिँ के भयो त? दुई मात्र गलत भयो। त्यस्तै अब प्रश्न नम्बर 30 यानि अन्तिम प्रश्न रहेको छ, एलबिडब्लु कुन खेलसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ क्रिकेट है, अप्सन सी। र यसको एलबिडब्लु भनेको क्रिकेटसँग सम्बन्धित शब्द हो। लेग बिफोर विकेट भनेर यसको फुल फर्म हुन्छ र यो चाहिँ क्रिकेटसँग सम्बन्धित रहेको छ। यसै गरी आजका 30वटा प्रश्नहरू यति नै रहेको थियो। भिडियो तपाईहरुलाई कस्तो लाग्छ हैन, कतिको सहयोगी भइराखेको छ हैन, आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्नुहोला। आजलाई यति नै, धन्यवाद।